खर्चतर्फ हेर्ने हो भने चाहिँ हाम्रो विगत आर्थिक वर्षको ट्रेन्ड कस्तो रहेछ र यो यसपालिको खर्च गर्न सक्ने नसक्ने के छ, यसतर्फ दीपक सरले कसरी बुझ्नु भएको छ?
यसमा चाहिँ अब हाम्रो होइन खर्च त हाम्रो कहिले पनि खर्च भएन भनेर एकदम आलोचना हुने, अझ त्यसमा पनि सार्वजनिक प्रशासनको कर्मचारी वृत्तको मान्छेहरूले आलोचना गर्नुपर्ने गर्ने चाहिँ गर्नुपर्ने त किनभने गर्ने एउटा ठुलो क्षेत्र चाहिँ यो हाम्रो सार्वजनिक खर्च गर्न सक्षमै छैन कर्मचारी प्रशासन। महालेखा नियन्त्रकको कार्यालयले एउटा रिपोर्ट चाहिँ भनेको त्यसलाई आधार मानेर अर्थ मन्त्रालयले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। 5 वर्षको चाहिँ यो हाम्रो वास्तविक खर्च भनेको कुल खर्च चाहिँ खर्च गर्ने जुन बजेट विनियोजन गरेको थियो त्यसको तुलनामा कति प्रतिशत खर्च भयो र 77-78मा ओभरअल खर्च चाहिँ बजेटको 81.2% भयो, तर पुँजीगत बजेटको तुलनामा पुँजीगत खर्च चाहिँ 64.8% मात्रै भएछ। त्यसै गरी हरेक वर्षको हिसाब गर्दाखेरि चाहिँ हाम्रोमा खर्च चाहिँ 80%, 80, 81%, 80% होइन, 79%, 79%, 81%, यसरी हेर्दा हाम्रो ओभरअल खर्च चाहिँ करिब 80% जति भएको देखिन्छ। पुँजीगत खर्च चाहिँ एभरेजमा 60%को हाराहारीमा 60% भन्दा केही बढी चाहिँ पछिल्लो 5 वर्षको औसतमा खर्च भएको देखिन्छ।